अमेरिकामा नेपाली विद्यार्थीको पीडा। एकजना चिने जानेका दाइले गत साता फोन गर्नुभयो, ल भाइ, छोरालाई तपाईँ नजिकैको राज्यमा पढ्न पठाउँदैछु, यसो कामसाम खोजिदिने र बस्नको लागि केही दिन साथी मिलाइदिनु पर्ला जस्तो छ। उहाँ दुई वाक्यमै फोन गर्नुको मूल उद्देश्यमा पुग्नुभयो। सकेको गरौँला नि दाजु, तर विद्यार्थीका लागि अमेरिका असाध्यै कठिन छ। सुरुमै ठूलो अपेक्षा चाहिँ नलिन र जस्तोसुकै कठिन अवस्थामा पनि नआत्तिनको लागि बाबुलाई सम्झाएर पठाउनुहोला। मैले पनि दुई वाक्यमै वस्तुस्थिति बताएँ। मेरो कुरा दाइले कति बुझ्नुभयो वा बुझ्नु भएन सोध्न पनि सकिनँ। उहाँले पनि थप प्रस्ट्याउन माग गर्नु भएन। धेरै अभिभावकलाई लाग्छ अमेरिका पुगेपछि छोराछोरी भनेका सुनका अन्डा पार्ने कुखुरी हुन्, जसले नियमित रूपमा अन्डा दिइराख्छन्। छोराछोरीले पनि त्यही सोध्छन् अमेरिकाको विमानस्थलमा नआइपुगेसम्म। जब कलेजमा भर्ना भएर कामको खोजीमा पस्छन् अनि त्यहाँको यथार्थता कठिनता बुझेपछि छर्लङ्ग हुन्छन्। केही वर्ष यता उच्च शिक्षा अध्ययनका लागि नेपालीका निम्ति अमेरिका आकर्षक गन्तव्य भएको छ। हरेक वर्ष अमेरिका आउने विद्यार्थीको ओहिरो लाग्न थालेको छ। अमेरिकामा उच्च शिक्षा हासिल गर्न आउनु नेपालीका लागि रहर मात्रै होइन, प्रतिष्ठाको विषय पनि हुन थालेको छ। क्षमताले नभ्याए पनि अर्काको देखासिकीमा पनि आफ्ना छोराछोरीलाई अमेरिका पढ्न पठाउने नजानिदो होड चलेको छ नेपालमा। गाउँ समाजमा इज्जत प्रतिष्ठा राख्नकै लागि भए पनि छोराछोरी अमेरिका पठाउनु पर्ने बाध्यतामा गुज्रिन थालेका छन् अभिभावकहरू। आ रहर त गरिहाले, पठाइदिउँ न, अमेरिका पुगेर कमाउन थालेपछि त अहिले लागेको ऋण तिरिहाल्छन् नि उनीहरूले। यही मानसिकता छ धेरै अभिभावकहरूको। अर्को सेमेस्टरका लागि तिर्ने कलेजको शुल्क जुटाउन समेत यहाँ काम खोज्नुपर्ने अवस्थाका अभिभावकले समेत छोराछोरी अमेरिका पठाउने तीव्र होडबाजी देखिन्छ। अमेरिका उच्च शिक्षाका लागि आउने विद्यार्थी र तिनका अभिभावकले बुझ्नै पर्ने तथ्य के हो भने उनीहरूले वैधानिक रूपमा यहाँ काम गर्न पाउँदैनन्। जिज्ञासा उब्जन सक्छ, उसो भए फलानाको छोराले कसरी काम गरेर यहाँ घर बनाउने पैसा पठायो, अथवा ढिस्कानाकी छोरीले कमाएर पठाएको पैसाले यहाँ कसरी दाजुको बिहे धुमधामसँग भयो। हो, केहीलाई भाग्यले साथ दिएको छ र कोही सहयोगी आफन्त अमेरिकामा छन् भने उनीहरूको सहयोगले कलेजको समयभन्दा अघिपछि काम गरेर डलर कमाउन पनि सक्छन् विद्यार्थीले। तर विद्यार्थीहरूसँग काम गर्ने वैधानिक कागजपत्र, जसलाई वर्क पर्मिट भनिन्छ, त्यो हुँदैन। वर्क पर्मिट बिना अमेरिकामा काम गर्ने र गराउने दुवै पक्ष गैर कानुनी मानिन्छन्। वर्क पर्मिट बिना काम गर्ने विद्यार्थीलाई पक्रिएर नेपाल फिर्ता पठाउन समेत अमेरिकी अध्यागमनले सक्छ भने काम गराउनेलाई चर्को जरिवाना तिराउन सक्छ। जतिले काम गरिरहेका छन् तिनले गैर कानुनी ढङ्गमा काम गरिरहेका हुन् अनि जतिले लगाइरहेका छन् तिनले पनि कानुन मिचेका छन्। यसो हुँदा दुवै पक्षको घाँटीमा तरबार झुन्डिएको हुन्छ, जो जुनसुकै बेला पनि बज्रिन सक्छ। नबज्रिएको घडीसम्म त मज्जै हुन्छ, जब बज्रिन्छ त्यसको असर भयावह हुन्छ। अर्को सन्दर्भ, मेरी छोरी ओक्लाहोमाको एउटा युनिभर्सिटीमा अध्ययनका लागि आउँदैछिन्। यसो काम खोजिदिएर सहयोग गरिदिनुहोला। कुनै बेलाका एक सहकर्मीले यो संवाददातालाई एक महिना अघि अनुरोध गरे। ओक्लाहोमाको एडास्थित युनिभर्सिटीमा आउँदै गरेकी ती विद्यार्थी र उनका अभिभावकलाई कसरी जानकारी होस् त्यो ठाउँ एउटा गाउँ हो भनेर। पढाइपछिको समयमा काम गर्ने उनको योजना रहेछ, तर गाउँमा युनिभर्सिटी भएकाले काम पाउने सम्भावना असाध्यै कम छ। त्यसमाथि पनि मैले माथि नै उल्लेख गरिसकेँ कि विद्यार्थीसँग वैधानिक रूपमा काम गर्ने वर्क पर्मिट समेत नहुने भएकाले काम दिनेलाई समेत कारवाही हुन्छ। नेपाली विद्यार्थीले काम गर्ने भनेको युनिभर्सिटीभन्दा टाढा गएर साप्ताहिक बिदाको समयमा हो। त्यसमाथि उनीहरूले काम पाउने भारतीय, पाकिस्तानी, बङ्गलादेशी र नेपालीले चलाएका ग्यास स्टेसन, ग्रोसरी स्टोर र रेस्टुरा हो। त्यो पनि वर्क पर्मिट नभएका कारण ज्यादै कम पारिश्रमिक अथवा 9 घन्टाको $7.25 देखि लिएर $8.50 मात्र दिन्छन् व्यवसायीहरूले। ओक्लाहोमाका युनिभर्सिटीहरूमा नेपाली विद्यार्थीहरूको चाप बढेका कारण वरिपरि काम पाउने सम्भावना छँदै छैन भन्दा पनि हुन्छ। त्यसो हुँदा अधिकांश विद्यार्थीहरू एक सेमेस्टर पुरा गरेपछि टेक्सस, भर्जिनिया, कोलोराडो लगायतका राज्यहरूमा सस्तो युनिभर्सिटी खोज्दै सर्ने गर्छन्। धेरै राज्यमा आएका नेपाली विद्यार्थीको हविगत उस्तै हो। एक ठाउँमा काम गर्न पाइएन भनेर अर्को सेमेस्टरमै अर्को राज्य सर्ने, सस्तो कलेज खोज्ने तीव्र प्रतिस्पर्धा छ। कतिले त आर्थिक अभावमा कलेज ड्रप गरेर अर्कै राज्यमा गएर काम गरिरहेका पनि छन्, जुन सिधै गैर कानुनी हो। कम्प्युटर साइन्स, व्यवस्थापन, इन्जिनियरिङ विधामा सबैभन्दा बढी नेपाली विद्यार्थीहरू उच्च शिक्षाका लागि अमेरिका आउने क्रम बढेको छ। नेपाली विद्यार्थीहरू बढी आउने राज्यहरूमा ओक्लाहोमापछि Texas, Iowa, Mississippi, Georgia, California, Virginia मुख्य छन्। टेक्ससको ड्यालस र ह्युस्टन नेपाली विद्यार्थी आउने अर्को ठूलो गन्तव्य हुन्। अहिले नेपालबाट स्नातक र पीएचडीका लागि भन्दा पनि +2 पास गरेपछि स्नातक तह अध्ययन गर्नका लागि आउने विद्यार्थी ह्वात्तै बढेका छन्। काठमाडौँ सिंहदरबार स्थित शिक्षा मन्त्रालयका अनुसार उच्च शिक्षाका लागि अमेरिकामा जाने विद्यार्थी हरेक वर्ष बढ्दैछन्। नेपाली विद्यार्थीका लागि जापान र अस्ट्रेलियापछि तेस्रो गन्तव्य अमेरिका रहेको शिक्षा मन्त्रालयको तथ्याङ्कले देखाउँछ। उच्च शिक्षाका लागि अहिले त बेलायत जाने क्रम पनि उल्लेख्य मात्रामा बढ्दो छ भने अमेरिकाको त छँदैछ। अघिल्लो वर्षभन्दा यो वर्ष नेपाली विद्यार्थीको सङ्ख्या झन्डै 40% बढेको छ। अमेरिकामा बाहिरबाट आउने विद्यार्थीमध्ये सबैभन्दा ठूलो सङ्ख्या भारतीयको छ। भारतीयपछि दोस्रो नम्बरमा छन् चिनिया। भने जस्तो सहज छैन अमेरिका। नेपालबाट अमेरिका सहज ठानेर विद्यार्थीहरू ओहिरिने गरे पनि यहाँ सहज भने छैन। अधिकांश विद्यार्थी काम गर्दै अध्ययन गर्ने चाहना बोकेर आउने हुँदा उनीहरूलाई यहाँको बसाई असहज हुँदै गएको देखिन्छ। विदेशी विद्यार्थीहरूले काम पाउन अमेरिकामा निकै गाह्रो छ। वैधानिक रूपमा काम गर्ने अनुमति वर्क पर्मिट उनीहरूसँग नहुने कारणले गर्दा काम मिल्दैन। 2072 सालमा नेपालमा गएको महाभूकम्पका कारण नेपालीले अमेरिकी सरकारले दिएको टेम्पोररी प्रोटेक्ट स्टाटस टिपिएसमा आवेदन गरेकाले वर्क पर्मिट पाएका छन्। टिपिएस लिने विद्यार्थीले वैधानिक रूपमा काम गर्न पाएका छन्, तर कलेजको समय कामको समय मिलाउन कठिन पर्ने समस्या छँदैछ। अमेरिकामा काम पाइन्छ भनेर आउने विद्यार्थीहरू केही समयपछि नै काम नपाएपछि तनावमा हुने गर्छन्। वर्क पर्मिट बिना काममा लगाउनु गैर कानुनी हुने भएकाले कोही पनि रोजगारदाताले विद्यार्थीलाई काम दिँदैनन्। भारतीय, पाकिस्तानी, बङ्गलादेशी नेपालीले सञ्चालन गरेका रेस्टुरेन्ट, स्टोर, ग्यास स्टेसनमा काम पाइहाले पनि ज्यादै कम पारिश्रमिक, राज्यले तोकिदिएको न्यूनतम भन्दा पनि थोरै पाउँछन्। दिनको मजाले 18 घण्टा काम गर्छु, कलेजको फी तिर्छु र नेपालमा पनि खर्च पठाउँछु भनेर कोही विद्यार्थी आउँछ भने त्यो महागल्तीमा मात्र होइन, पछुताउनु पर्ने अवस्था आउन सक्छ। नाम सार्वजनिक गर्न नचाहने एक नेपाली व्यवसायीले भने, काम नमिलेपछि र नेपालबाट अभिभावकहरूले पैसा पठाउन नसकेपछि नेपाली विद्यार्थीहरूले एक सेमेस्टरपछि नै विश्वविद्यालय र कलेज फेरेर काम पाउने राज्यमा सर्ने प्रवृत्ति बढेको छ। त्यसका साथै केही विद्यार्थीले भने विश्वविद्यालयको पढाइ छाडेर सस्तो कम्युनिटी कलेजमा भर्ना हुन थालेका छन्। यहाँ काम नै पाइएन, नेपालबाट बाबुआमाले सधैँभरि पैसा पठाइरहन सम्भव पनि छैन, त्यही भएर काम खोज्नकै लागि भर्खरै टेक्सस सरियो। गत वर्ष ओक्लाहोमाको उत्तरमा पर्ने ओक्लाहोमा स्टेट युनिभर्सिटीमा अध्ययनका लागि आएका एक नेपाली विद्यार्थीले भने, सुरुमा यो राज्य आउने र एकाध सेमेस्टरपछि अर्को राज्यका सस्ता कलेज र विश्वविद्यालयहरूमा सर्ने प्रवृत्ति बढ्दो छ। आफन्त र भरपर्दो साथी हुँदा सहज। अमेरिकामा अध्ययनका लागि आउँदा आफन्त वा भरपर्दा साथी हुनेलाई भने माथि उल्लेखित अप्ठ्यारो नपर्न सक्छ। आफन्त हुनेका लागि काम खोजिदिन, बेला बखतमा कलेजसम्म पुर्याउने काममा ठूलो सहयोग गर्न सक्छन्। त्यस्तै 2-3 वर्ष पहिलेदेखि कोही साथी अमेरिकामै छ भने पनि उसले सहयोग गरिदिएको खण्डमा विद्यार्थीलाई सजिलो पर्छ। विशेष गरी छात्राको हकमा अपार्टमेन्टमा बस्ने, कलेजसम्म ल्याउने ल्याइदिने कोही भएनन् भने निकै अप्ठ्यारो पर्न सक्छ। अभिभावकहरूले नेपालबाट आफ्ना छोरीहरूलाई अमेरिका पठाउँदा सबैभन्दा बढी संवेदनशील हुनैपर्छ। छोरा र छोरी एकै त हुन् नि भनेर क्रान्तिकारी त हुन सकिएला, तर यथार्थमा असाध्यै भरपर्दो सहयोगी अमेरिकामा नहुँदा धेरै नेपाली छात्राहरूले भोगेको कठिन अवस्थालाई यो टिप्पणीकारले पनि धेरै नजिकबाट देखेको छ। अमेरिका अध्ययनका लागि आउने विद्यार्थी र अभिभावकहरूले सोच्नुपर्ने विषय के हो भने, जस्तो सुकै कठिन परिस्थितिमा पनि जुझ्न तयार हुन्छु अनि जस्तो सुकै काम गर्न पनि तयार रहनेछु। काम गर्ने अनुमति पत्र बिना काम गर्नु जोखिम भए पनि घाम जस्तै छर्लङ्ग तथ्य यो हो कि लुकीछिपी काम गरेर त्यसैबाट अध्ययनलाई अघि बढाउँछन् विद्यार्थीले। यस्तो अवस्थामा नेपालबाट अभिभावकले छोराछोरीबाट आर्थिक अपेक्षा राख्दा विद्यार्थीमा मानसिक समस्या समेत बढेर अध्ययन नै रोकिएका थुप्रै घटना छन्।